नमस्कार। आज 4 गते, माघको 4 गते। यो मैले मगिया लाई तर विकासी लगाएको थिएँ। यसपालिको यो छाती छातीसम्म आएको छ। एउटामा त्यही 5वटा 6वटा हाँगा तोरी, यसरी 5-6वटा हाँगा दिएर पुरा शाखा चाहिँ नि दिएको छु सर्लक्कै। यो पुरै चाहिँ नि तोरी अब फुल झरिसकेको छ। अब पाक्नको लागि थोरै 2 हप्ता, माघको अन्तिम हप्तामा हामीले चाहिँ अन्तिम महिनामा हामीले उखाल्न लागेको हुन्छ। यता यो सबै झपक्क जस्तो खोजेको त्यस्तो भएको छ। बिउ परिसकेको छ, अब बिउ मोटाउनु बाँकी छ, कडा हुन बाँकी छ। जस्तो खोजेको तोरी लक्ष्य अनुसारकै चाहिँ सबै खेतमा चाहिँ त्यस्तै छ। यता बाख्रा यताउता ल्याएर चाहिँ चराइदिन्छ र गाह्रो। यो सबै चाहिँ नि उता पनि अझै राम्रो छ उता। यसपालिको तोरी चाहिँ धेरै राम्रो, सबैको राम्रो छ। मेरो पनि भने जस्तै चाहिँ नि भएको पाइयो। जस्तो कल्पना गरेर छरेको थिएँ त्यस्तै चाहिँ नि मेहनत सफल भएको छ। तोरीको जानकारी गरेर माघको अन्तिममा गरेर अनि तुरुन्तै हामी चाहिँ यसमा बोडी, पुरैमा बोडी, उता फर्सी, उता उरुद, उता चाहिँ नि फर्सिने, उता पनि फर्सिने लगाइदिन्छौँ। अनि बेसार चाहिँ लगेर त्यो उसमा लिची बगैँचा भित्र चाहिँ बेसार लगाइदिन्छु। सबै बेसार उखालेर उता लगाउँछु, बाँकी सबै चाहिँ बोडी लगाएर यता बोडी हुन्छ। अर्को वर्ष भयो भने यसमा आलु, उताकोमा पनि आलु, अनि छेउछेउमा यो आली आलीमा चाहिँ छेउछेउमा चाहिँ नि पुरै राजमा अनि मुला, यसरी चाहिँ नि जुन जुन उत्पादन हुन्छ त्यही अनुसारको चेन्ज गर्दै। अब यसपालि मैले अझ छ मसँग अस्ट्रिचको मल यहाँ उता 3 ट्रक खसालिन्छु, उता 2 ट्रक, र यहाँ चाहिँ 2 ट्रक पुग्यो भने 2 ट्रक यहाँ खसालेर यसलाई, अनि गोबर मल फेरि यसमा 4 ट्रक हाइवा गोबर मल, अनि उता 4 ट्रक उता, अनि 3 ट्रक उता हाइवा चाहिँ नि खसाले सब माटो चाहिँ नि मैले पहिला गोबर र अर्ग्यानिक बनाएर अनि बल्ल चाहिँ नि खेती चाहिँ नि गरिन्छ।